हेलो एन्ड नमस्ते, welcome back my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै आरामै छु। आज चाहिँ हाम्रो थाहा नगरपालिकामा रहेको हाम्रो श्री वज्रबाराही माईको दर्शनको लागि म चाहिँ आइसकेको छु। आज चाहिँ मेरो यहीँ हाम्रो यो वज्रबाराही मन्दिरबाट नै भ्लग स्टार्ट गर्न गइरहेको छु। यो हाम्रो अगाडि देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो वज्रबाराही मन्दिरको प्राङ्गण रहेको छ। हाम्रो यसमा चाहिँ 3-3 वर्षमा मेला लाग्छ। अनि यो चाहिँ 80 सालमा लागेको थियो, अब चाहिँ 83 सालमा लाग्नेवाला छन्। त्यही हो फ्याम, अब चाहिँ म चाहिँ तल पूजा गर्न जानुपर्ने हुन्छ। पूजा गर्दाखेरि त्यहाँ भक्तजनहरू कति छन्, के छन्, त्यो चाहिँ म भिडियो मार्फतै हजुरहरूलाई देखाउने नै छु। अब म चाहिँ तल पूजाको लागि जानुपर्ने हुन्छ। सो फ्याम, म चाहिँ भित्र छिरिसकेँ गेटबाट। म चाहिँ तलतिर जानुपर्ने हुन्छ। पहिलाको भन्दा चाहिँ अहिले एकदम धेरै सुधार भइसकेको छ यता साइडतिर चाहिँ। त्यही हो, अब निर्माण कार्य चाहिँ हुँदै रहेछ यो साइडतिर। रङ रोगन सबै भइसकेको छ अहिले चाहिँ। रेलिङ सेलिङ सबै नयाँ नयाँ छ यता चाहिँ। त्यही हो, म जानुपर्ने छ तलतिर हो। हामी चाहिँ तलतिर आइसकेका छौँ होइन। हाम्रो दोस्त र म चाहिँ पूजा गर्नको लागि आएको, उसले चाहिँ हुँदैन, त्यही भएर चाहिँ हामी चाहिँ यसो साथी हुन्छ भनेर आएको। अनि तलतिर पुग्नुपर्ने हुन्छ अब होइन। त्यही हो, अब पूजासुजा गरेपछि अनि भेटौँला अब। पूजा आज चाहिँ सकिसक्यो। अब चाहिँ हामी चाहिँ यहाँ माथितिर चाहिँ पार्क जस्तै एउटा यो भर्खर अहिले निर्माण गरेको छ अरे। यहाँ फर्स्ट टाइम जाँदैछु म चाहिँ, कस्तो रहेछ यसो भिडियो नि बनाऊँ भनेर चाहिँ अब चाहिँ माथितिर जाँदैछु म। हाम्रो मन्दिर चाहिँ यहाँ तल रहेको छन्। यो चाहिँ अलिक गहिरो गहिरोमै छन् क्या, गहिरो छ यता। अगाडि जानुपर्ने हुन्छ। सो फ्याम, हामी चाहिँ यहाँभित्र छिर्न लाग्छौँ होइन। यतातिरको चाहिँ आनन्दको छ। अनि त्यही हो, त्यो यहाँबाट माथि माथि पनि छ बाटोहरू चाहिँ। यहाँ माथि माथि जाने बाटो चाहिँ देउता चाहिँ माथिबाट झर्दै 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 आएर चाहिँ तल हाम्रो जुन मैले अघि देखाएँ नि त भिडियोमा, त्यहाँ आएर चाहिँ बस्नुभएको अरे भन्ने एउटा धार्मिक मान्यता छ। अनि त्यही हो फ्याम है, यतातिरको चिटिक्क लाएर यही हो पार्क चाहिँ। अनि दामी छ है ठाउँ त, चिल छ क्या, दामी छ क्या। त्यही हो, शीतल छ। तर यतातिरको चाहिँ सरसफाइ त गर्नुपर्ने गर्न त। अगाडितिर बालुवा सल्लुवा यताउति छ यहाँभित्र। यसलाई चाहिँ राम्रै व्यवस्था गरेर चाहिँ बवाल बनाउनु पर्छ। त्यही हो, अब 80 सालमा चाहिँ जात्रा लागेको थियो यहाँ माथि चौरमा, यही वज्रबाराही मेलै लागेको थियो। अब चाहिँ लगभग 3-3 वर्षमा चाहिँ मेला लाग्छ, 81, 82, 83, अब चाहिँ 83मा लाग्छ। अनि त्यही हो, सबैजना आउनु होला हाम्रो वज्रबाराही 3 वर्षे मेलामा। त्यही हो, अब यसो यतातिर बसौँ, यतातिरको मजा लिउँ, मजा लुटौँ, अनि यहाँबाट निस्किनु पर्ने हुन्छ। यतातिरको त भ्यू हेरिहाल्नु होइन, चिल छ क्या, एकदम आनन्द छ। यो पिकनिक स्पोट पनि हो, पिकनिकको लागि पनि यो ठाउँ बवाल छ। अनि त्यही हो, आउनु होला। यो चाहिँ थाहा नगरपालिका 6 अवस्थित हाम्रो वज्रबाराही मन्दिर। त्यही हो, अब निस्किनु पर्ने हुन्छ। अनि त्यही हो, यहाँबाट मासतिर चाहिँ मैले भनिहालेँ, देउता आउने बाटो अरे, माथिबाट आएर चाहिँ उता तल गएर बस्नु भएको अरे। देउता आउने बाटो होइन, आइसक्नु भएको अरे। आउन चाहिँ बेला बेला आइरहनुहुन्छ अरे।
होइन होला।
के हो? अब त्यही सुने हो मैले, देउता बाटो, देउता आउने बाटो रे भन्ने सुने हो। अब होला त होइन, अब कति मान्छेहरूलाई थाहा पनि हुन्न नि त। अब होला होला भन्यो, जस्तै अब बुवाले मलाई भन्नुहुन्छ, मैले छोरोलाई भन्यो, छोरोले अर्को उसको छोरोलाई भन्छ, त्यस्तै त हो नि। मन्दिरपट्टि जानुपर्ने हुन्छ है। ल मन्दिर है, मन्दिर ल। सो फ्याम, अब निस्किनु पर्ने हुन्छ, घन्टी बजाएर निस्क्यौँ न होइन। ल है ल, जय बज्रबाराही माई। अनि त्यही हो, जति पनि मेरो युट्युबर फ्यामिली हुनुहुन्छ सबैजनालाई हाम्रो बज्रबाराही माईले रक्षा गरून् भन्दै अब चाहिँ निस्किनु पर्ने हुन्छ। यहाँ कति सिँढी छ अरे यहाँबाट? 108वटा सिँढी मैले पार गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ हाम्रो यो जुन 3 वर्षमा मेला लाग्छ नि त, अनि 3 वर्ष मेला लाग्ने बेला चाहिँ यो घरमा चाहिँ रातभरि रातभरि फलफुल खाएर जागरामा बस्छन्। अनि भोलिपल्ट बिहान चाहिँ यहाँ तलतिर जात्रा सात्रा लागेको हुन्छ, रथ सथ पूजा गर्नको लागि चाहिँ भक्तजनहरू मजाले बस्छन् क्या रातभरि। म 10 बजीदेखि बस्न सक्दिनँ, तिनीहरू रातभरि बस्छन् हरि भन न भन्दाखेरि। त्यही हो फ्याम, अब निस्किनु पर्ने हुन्छ यहाँबाट। लगभग मैले 55-60 सिँढी त म उक्लिसकेँ होला। अब लगभग 40-45वटा सिँढी छ। ठाउँ ठाउँमा मन्दिर देवी देवताहरू छन्। त्यही हो फ्याम, अब यहाँ मात्र नभएर अब अगाडिको चाहिँ पुरै ध्यानमा बसिरह। अनि त्यही हो, अब चाहिँ यहाँ मात्र होइन, माथि पनि जानु छ। ए भन भन भाइ, यो नारायण बहादुर जोशीको शालिग त होइन, यो बनाउने निर्माण गर्न सहयोग गर्नु भएको चाहिँ नारायण बहादुर जोशी आफ्नो श्रीमती रेणुका कुमारी जोशीको लागि। त्यही हो, अब यहाँ चाहिँ अर्कोचोटिको भ्लगमा चाहिँ यहाँ चाहिँ शालिग आएर बसिसकेका हुनुहुन्छ। अब चाहिँ निस्किनु पर्ने हुन्छ। अनि माथि पनि छ, माथि पनि गएर चट्ट लगाएर पूजा गर्नुपर्ने हुन्छ। मेरो बसन्ती चाहिँ यता हो है, चिटिक्क लाएर होइन। त्यही हो, अब माथि पूजा गर्न जानुपर्ने हुन्छ है त। मैले चाहिँ अब चाहिँ सिन्दुर हालिदिनु लागेको, तर अरू कसैलाई होइन है, मेरै बसन्तीलाई हो। एकदम दुःख सुखमा साथ दिने भनेको तिमी नै हो। मलाई त्यस्तो अब बाटोतिर अलपत्र पारेर नछोड्नु। ल है ल। सो फ्याम, अब त्यहाँ माथि मन्दिर जाने भनेको यतातिरको यो मौसमले गर्दाखेरि माथितिर जानै मन लागेन क्या। अनि यतातिरको नि यसो भ्यू देखाइहालौँ हाम्रो फ्यामहरूलाई भनेर चाहिँ हो होइन। यो माथिको चाहिँ सुनौला माध्यमिक विद्यालय रहेको छ। बोर्डै छैन दोस्त त्यहाँ त। स्कुलमा एउटा कमसेकम नामको एउटा बोर्ड त हुनुपर्छ नि, बोर्डै छैन क्या। मैले नदेखाएको हो कि के हो, हेर्नु त केही छ त त्यहाँ। अनि त्यही हो, हाम्रो थाहा नगरपालिका बज्रबाराहीको चाहिँ हाम्रो हेल्थ पोस्ट यहाँ अगाडि रहेको छ। अनि यो कलेजी कलेजी कलरको छ नि, त्यहाँ चाहिँ अकुपन्चर हो, त्यहाँ चाहिँ थेरापी, सुई लाउने सब काम हुन्छ। अनि यो चौर चाहिँ अस्ति भर्खर अगाडि, अनि हाम्रो यता चाहिँ अस्ति भर्खर, धेरै भएको छैन, 2देखि 3 महिना भयो। यहाँ चाहिँ यो दुबो सुबो रोप्ने कार्यक्रम भएको थियो। अहिले चाहिँ अलि सरिसकेको यहाँ अगाडि। यो चाहिँ बज्रबाराही माईको चौर। यहाँ चाहिँ टक्क लगाएर त्यस्तो केही महोत्सवहरू भयो भने पनि यही ठाउँमा गरिन्छ। अनि त्यही हो, कोरोना लागेको बेला चाहिँ ऊ यहाँ अगाडि थियो। यहाँ अगाडि यो ऊ छ नि, ट्रस्ट छ नि, त्यसमा चाहिँ हाम्रो ऊ लगाउने क्या, त्यो भ्याक्सिन स्याक्सिन लगाउने त्यस्तो यताउता चलाएको थियो। त्यही हो, अब माथितिर गएर पूजासुजा गर्नुपर्ने हुन्छ। फ्याम, हाम्रो चाहिँ यहाँ अगाडि देख्न सक्नुहुन्छ नि यो रुख। अहिले त पूजा गर्दैन नि कि के हो? ए, उता रहेछ नि त। भगवान् उता रहेछ नि, यता रुखा खोजेर हुन्छ त नि हावा मान्छे। एकदम चिल छ क्या ठाउँ, नसपातीको बोटहरू होइन, आनन्दको छ क्या। यता भनेको त आनन्दै छ क्या। को गाई आयो फेरि अर्को। गाईले त गाईले त उनी दामले चुडाएर हिँड्नेछ त। हाम्रो यो चाहिँ अस्थायी प्रहरी चौकी बज्रबाराही होइन। त्यही हो, आनन्दको भ्यू छ, एकदम शिरशिर शिरशिर शिर हावा चलिरहेछ। यतातिर यसो आउनु होला, भिजिट गर्नु होला, हरियाली आनन्दको छ। अनि हाम्रो अर्को मन्दिर भनेको चाहिँ उहीँ अगाडि चाहिँ उयो डाँडो छ नि, यहाँनिर ठ्याक्कै त्यहीँ छ क्या। मेन भनेको चाहिँ होइन, मेन त तल हो, जे होस्, जे भयो नि त्यही हो, त्यही हो ल। जे पनि भगवान् भगवानै हुन्, जेसुकै हुन्।
समझ रहे हो? समझ रहे हो आप?
ल एकछिन यतातिर घुमौँ है त। एकदम दुखी छु म, किनकि यस्तो मजाको भ्यूलाई चाहिँ मैले छोडेर जानुपर्ने हुन्छ। ठिकै छ, अब यो ठाउँ सरकारी हो, घर बनाएर बस्नु पनि नमिल्ने, नत्र बनाइदिन्थेँ। के गर्नु, आफ्नो बाउको परेन, सरकारी हो, कसैको होइन हो नि त। अनि त्यो भएर नि हो, मिल्ने भए त यही कापेमा घर बनाएर सुत्दिन्थेँ क्या म, त्यही कापेमा। तर के गर्ने, बस्नु दिँदैन, दिँदैन। सो फ्याम, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ होइन। त्यही हो, अब पूजाआजा सकियो। अनि हाम्रो यो चाहिँ यहाँबाट चाहिँ माटो साटो खन्ने गर्ने प्रोग्राम हुन्थ्यो पहिला चाहिँ। अहिले त अब सबैको ढलान घर भइसक्यो नि त, त्यसले गर्दाखेरि पनि माटो साटो त्यस्तो यताउता खन्दैन नि त, त्यही भएर हो। धुलो चाहिँ लास्टै है। कहाँ जान्न दाइ? बुढा बालै दिएन यार।
गजब बेइज्जती है।
ए यही मन्दिर रहेछ क्या, त्यही भएर। ल ल ल, अब निस्किनु पर्ने हुन्छ। त्यही हो, पूजाआजा सकियो है। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो यसो कमेन्टमा भन्नुहोला भन्दै आजको लागि चाहिँ मेरो भिडियो यतैतिर समापन गर्नुपर्ने हुन्छ। त्यही हो फ्याम है, जतिजनाले मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई बज्रबाराही माईले रक्षा गरून् भन्दै आजको भिडियो चाहिँ म यही इन्ड गर्न चाहन्छु। हस् त, नमस्ते, जय नेपाल।